यहाँ चाहिँ छ आइफोन 17 प्रो म्याक्स। अब यसरी नै हामीले 17 प्रो म्याक्सबाट चाहिँ भिडियो बनाउन मिल्ने भयो के। फर्स्ट टाइम हेलो, सो यो चाहिँ आइफोन 17 प्रो म्याक्सबाट बनाएको भिडियो। यस्तो राम्रो फिचरहरू रहेछ, oh my god. So hello and नमस्ते राम्रो राम्रो मान्छेहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ दादा आउँदै हुनुहुन्छ, सो त्यसैको लागि अलिकति एक्साइटेड। अनि अब चाहिँ लुगाहरू चेन्ज गर्छु। दादालाई चाहिँ भनेको छैनौँ कि हामी आउँदैछौँ भनेर। म, मम्मी अनि दिदी जाने। अनि हामीले भनेको छैनौँ दादालाई नो आइडिया हामी आउँदैछौँ भनेर। सो अब अलिकति राम्री भएर ड्रेस स्रेस चेन्ज गरेर अलिकति रेडी भएर अनि भेट्छु ल। सो अहिले चाहिँ म रेडी भइसकेँ है। दादा लिन जान विथ बुके। अनि अब म र मम्मी जान्छौँ। अनि खासमा चाहिँ हाम्रो गाडीमा जाने प्लान भएको थियो, तर काम परेर चाहिँ गाडी क्यान्सल भयो। सो अब हामी एनी how जान्छौँ, मेबी ट्याक्सी स्याक्सी केही गरेर। अनि यस्तो एक्साइटेड फिल भइरहेछ कि ओहो। तपाईँ नेता पनि
हजुरलाई कस्तो फिल हुँदैछ छोरो भेट्न पाउनु हुँदैछ हुनुहुन्छ कि एक वर्षपछि? कस्तो हुँदैछ
बेटी बेटी खुसी लागेको छ,
मामुलाई कस्तो हुँदैछ?
खुसी लागेको छ।
मलाई त कस्तो हतार भइसक्यो, गोमलङ्ग अँगाल मारेर
ए ल जाउँ जाउँ।
मेरो पुतु भन्नु जस्तो भएको छ। तिमीलाई त्यस्तो भएन?
छ छ।
हिजो बेलुकादेखि मक्क परेछु, घर सफा गरेको छोरोलाई।
खै
सो हामी चाहिँ रेडी भइसक्यौँ। आमा छोरी उस्तै उस्तै देखिरह होला है। छोरी पनि त आमा तरुनी है, तर लिपस्टिक पाउडर चाहिँ होइन। जस हामी रेडी भइसक्यौँ। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै रिलेटेड नै हो। सो अब अरू के गर्नु, मोटो भ्लग गर्दिनँ किनभने यति राम्री भइसकेपछि अब म बाइक चलाउँदिनँ है। सो हामी सबैजना चाहिँ गाडीमा हिँड्न सक्ने खासै छैनौँ। सो त्यसै कारणले गर्दा चाहिँ मैले एउटा राइड बुक गरेँ र मम्मीलाई चाहिँ मेरो साथीसँग पठाइदिएँ। अहिले चाहिँ हामी बानेश्वर आइपुग्यौँ। एकदमै एक्साइटेड फिल हुँदैछ, एक्साइटेड। फाइनली 1 इयर्स पछि चाहिँ दादालाई भेट्दैछौँ। ओके, let's go है त। हामी चाहिँ एयरपोर्ट आइसक्यौँ अनि अब चाहिँ जान्छौँ। अब दादालाई थाहा नै छैन, फोन पनि छैन होइन, भनेको छैनौँ हामीले हामी आउँदैछौँ भनेर चाहिँ। So we have to wait. Obviously कुर्न पर्छ होला किनभने हामी जाममा परेनौँ नि त, यता जाम थिएन, नत्र चाहिँ सकियो दसैँ लागेको थियो। अनि हामी धेरै बेर कुर्न पनि के अरे धेरै बेर जाममा पनि परेनौँ। अनि यस्तो रन के आयौँ हामी बाइकमा। सो अब चाहिँ कुर्छौँ हामी। फर्स्ट टाइम आएको हो तपाईँ? First time auto? First time आएको हो? कहिले आउनुभएको तपाईँ? कहिले आएको जस्तो लाग्छ, फर्स्ट टाइम हो। त्यही लिफ्टबाट निस्किने है, ब्यागै पाएन त्यसले। सो हामी चाहिँ एयरपोर्टमा छौँ। यति धेरै कुरिसक्यौँ, फ्लाइट राडारबाट फ्लाइट ल्यान्डिङ भएको टाइम सब हेर्दा पनि अलमोस्ट 1 आवर्स हुन लाग्यो। सो वेटिङमा छौँ हामी आमा छोरीहरू। भिडियो कसले बनाउँछ हाम्रो?
यहीँ आइसक्यो।
आयो सुरज आयो।
हेर्दैछ हेर्दैछ। म जाउँ।
ओहो,
के छ हालखबर?
तिमीले त हामी आउँदैन भनेको थियो होला होइन? लौ न लौ न,
ए ठिक छ।
विश्वास लागेन होला है।
हेर्छ फेरि
म त यसरी हेर्छु नि त।
ल ल्याउनु नि, ल छोड छोड छोड, हामी उडाउन आइहाल्छौँ।
ल धन्यवाद धेरै धेरै।
फाइनली आयो बाबा।
के भन्नु सकिन्छ अब?
मामाको छोरो आइपुग्नु भयो। के भन्नु छ?
के भन्नु थिएँ?
मेरो भ्लग गर्दैछु न, लाउनुहोस् त हजुर, समाएर बोल्दैछ बोल्दैछ त।
ए भ्लग नै भइरहेछ। हेलो के छ हालखबर गाइज? अब म चाहिँ नेपाल आइपुगिसकेको छु होइन।
सबजना चाहिँ मलाई लिन आउनु भएछ, म चाहिँ पसलमा आइपुगिसकेको छु होइन। सबजना चाहिँ मलाई लिन आउनु भएछ, म चाहिँ पसलमा थिएँ। अब
अनि बोलिरहेको छु, मेरो रियाक्सन काटेर नहाल है।
म चाहिँ खास मम्मीहरू पसलमै हुनुहुन्छ भन्नु भएको, गाइजहरू चाहिँ मलाई बुक लिएर लिन आउनु भएको छ।
यसो भइरहेको छु।
धेरै धेरै धन्यवाद। म त एक्सपेक्ट नै गरेको थिइनँ, म त टुई टुई हेर्न आएर थिएँ, के गर्नु। अरू त तपाईँहरूले सबै भिडियोमा देखिहाल्नुहुन्छ। ल ल
ल है, यति नै हो।
म त लगभग हिजो पनि सुतिनँ, अनि अस्ति बेलुका 3 बजीबाट उठेर यताउति गर्न गएको थिएँ।
गीत कुन रे?
माया नै
होइन भने उताको गीत कुन रे? मुटु।
मुटु फुट्ला झै भएको छ भनेर दही खानिदिएको भिडियो देखेपछि त ल आउनै लागेछ दही भनेर म त ढुक्क भएर त्यहाँबाट हिँड्यो भन्ने हुँदो रहेछ क्या। साँच्चै हो, मलाई त फुट्ला झै भएको छ भनेर मैले 10 चोटि हेरेँ। अनि अर्को सुन न, यहाँ दुईटा भने आजको इपी, एउटा मम्मीको कान वेट टु सी my छोरा रे हेर इङ्ग्लिस मम्मीको, अनि उताको मुटु फुट्ला झै भएको छ।
Have a safe flight खोइ।
सुन्न सानी, मुटु फुट्ला झै भएको छ उताको। ओहो, यो दुईतिरको मलाई फेसबुकमा हेरेर लौ न बाबा, म त सुटिङमै तर ठिकै छ, मुटु फुट्ला झै भयो।
ल हेर्नु त, यता पनि देखिरहेको छ, यता पनि देखिरहेको छ होइन। अनि 8 सम्मको त्यो जुमिङ रहेछ। अनि हामीले यसरी पनि वाइड एङ्गलमा बनाउन सक्छौँ। म मेरो फोनबाट चाहिँ देखाउँछु ल यो चाहिँ। सो यहाँ चाहिँ छ आइफोन 17 प्रो म्याक्स। अनि यस्तो बबल बबल फिचरहरू रहेछ कि होइन, हामीले अब यसरी नै हामीले भ्लग गर्न सक्छौँ कि। फ्रन्टमा पनि यति धेरै ऊ छ, अप्सन छ हामीसँग।
म फर्केर गएँ के अरे पानी
यसरी पनि भयो,
म नै देखाइदिएँ।
भन्दै मलाई तपाईँको फोन नम्बर लिन्न म, तपाईँ तिर्पल ल्याइदिन्छु, अलिकति ठुलो सानो
यसरी नै भयो होइन। अनि कसरी देखाउनु खै यहाँ ल्याउनु त, म देखाउँछु। यहाँ भयो होइन यो।
तपाईँलाई सानो हुन्छ तिर्पल।
अब यसरी नै हामीले 17 प्रो म्याक्सबाट चाहिँ भिडियो बनाउन मिल्ने भयो के। वाउ, कति राम्रो फिचर नि, यस्तो हो है। अनि अरू के के छ हौ दाजु?
अरू अल्ट्रा वाइड भयो।
यस्तो बबल बबल फिचरहरू छ ल हेर्नु त। आम्मै, जुमिङ हेर्नु न यहाँ 8 सम्म जाने क्या आम्पुई।
अनि भिडियोमा 25x हुन्छ, 24x फोटो मात्र हो, भिडियोमा 24 सम्म हुन्छ होइन।
हेर्नुहोस् उहाँ पारीको मान्छे छर्लङ्गै।
भिडियोमा
अझै जुम हुन्छ नि यो खासमा। जुम गर्नु त, तान्नु त एकचोटि जुम,
यही 24x सम्म।
ल जुम ब्याक गर्नु। आमा 20। ओ भाइ म केही बोलिनँ ल। जस बवाल रहेछ है फिचर। अरू के छ? अरू के देखिरहेको थिएँ मैले हिजो क्यामेराको?
अरू 0.x
यसमा नि वाइट जान्थ्यो नि, यसरी वाइट जान्छ है, यसरी वाइट जान्छ। यसरी युट्युबको सेपमा भिडियो बनाउनु मिल्यो। अब यसरी नै भ्लगिङ गर्न मिल्यो, मेन भनेको चाहिँ त्यही हो। ल है हेरौँ 17। सो यही हो आजको भ्लग। हजुरलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि आइफोन 17 प्रो म्याक्स मात्र होइन, अरू धेरै कुराहरू गिफ्ट थियो। मलाई चाहिँ सानो बेलादेखि बत्ती बल्ने जुत्ता यति धेरै लाउन मन थियो, सो बत्ती बल्ने जुत्ता पनि अर्डर गरेको थिएँ दादालाई। अनि ड्रेसहरू थियो, सो त्यो कुराहरू चाहिँ देखाएको छैन, मैले स्टोरीहरूमा राखेको छु। यदि हजुरहरू पनि मसँग कनेक्ट हुनुहुन्न भने चाहिँ फेसबुक, इन्स्टा, टिकटकतिर कनेक्ट हुन सक्नुहुन्छ, ब्रोडकास्टमा कनेक्ट हुन सक्नुहुन्छ। अनि भोलि चाहिँ मुकबाङवाला भिडियो आउँछ, फुड च्यालेन्जवाला भिडियो आउँछ। Stay tuned for that. Lots of love guys,